चुली उपन्यास भाग 2 पृष्ठ 26 बाट यसरी अगाडि बढ्छ।
ऊ मानसिक रूपले योजनाबद्ध भइरहन्छ। 2 दिनपछि मौसम सुध्रन्छ। ऊ भरिया साथीहरूलाई भन्छ, अब म सगरमाथा चढ्न जान्छु। मौसम बिग्रन सक्छ फेरि, अरू 2 दिन पर्खनुहोस्, भरिया साथीहरू उसलाई भन्छन्। तर ऊ भरिया साथीहरूको सल्लाह मानिबस्ने स्थितिमा आफूलाई पाउँदैन। ऊ हिँड्न तयार हुन्छ। भरिया साथीहरू लबसाङमा प्रार्थना गरी उसलाई भन्छन्, तपाईँको यो ठुलो काम सफल होस्, चोमोलोङमाकी देवीले राम्रो गर्छ गर्छ। त्यसपछि उनीहरू असाध्य भावुक हुँदै उसलाई खादा दिन्छन्। ऊ पनि भावुक हुन्छ। म भोलि पर्सिसम्ममा सगरमाथा चढी आइपुग्नेछु, चिया बसाली राख है। ऊ अलिकति हाँसो गर्न खोज्छ। हुन्छ, भरिया साथीहरू नहाँसी भन्छन्। ऊ अप्ठ्यारो मानी मुस्कुराउँछ अनि हिँड्छ फटाफट। नयाँ साथी यानि भोटे कुकुर कतै देखा पर्दैन र माथितिर खुम्बु आइसफल देखिन्छ। उसलाई अनुभूति हुन्छ भरिया साथीहरू उसलाई हेरिरहेछन्, तर ऊ फर्केर हेर्दैन। ऊ सोध्छ, यस्तो भावुकताले मान्छेलाई कमजोर बनाउँछ। जीवन शौर्यको महान यात्रा हो र उसले अब आफूलाई पुरै यात्रामा व्यस्त पार्नुपर्छ। 2 दिनसम्म मौसम बिग्रिएको हुँदा खुम्बु ग्लेसियरभरिका बाटोमा अत्यधिक हिमपात भएको हुन्छ। उसले टेकेका पाइला जम्मै मेटिसकेको हुन्छ। ऊ बाटो खोज्दै नयाँ पाइला चाल्दै हिँड्छ। सायद कमजोर भावुकताबाट ऊ बच्न ख्याङबोचे सम्झन्छ, इम्जा खोले बाटो सम्झन्छ, अमा डब्लमको बदलिरहने दृश्य छटाहरू सम्झन्छ, साथै ऊ आक्कल झुक्कल देखिएको सगरमाथा पनि सम्झन्छ, जुन पछि नुप्चे श्रेणी पछिल्तिर हराएको थियो। ऊ लोबुचेतर्फ खुम्बु ग्लेसियरको बगर सम्झन्छ, लोबुचे चुली सम्झन्छ। त्यसपछि ऊ कालापत्थरको ढुङ्गे चुली मुनतिरको गरेक्सेप तालदेखि आधार शिविर अनि बाटोमा देखा पर्ने टुन्ड्राच्छादित बगर सम्झन्छ। त्यसपछिको चट्टान छरिएको उपत्यका भूमि, जसको पुछार पुमोरी लिङट्रेन र खुम्बुत्सेहरूद्वारा घेरिएको छ, ऊ सम्झन्छ। यी सम्झनासँगै ऊ सम्झन्छ, अब बल्ल आधार शिविरका ठूला अभियान दलका भूपग्रह सुत्ने कोठाहरूमा केही चहल पहल सुरु भए होलान्। ऊ अप्ठ्यारो नमानी मुस्कुराउँछ अनि सोध्छ, एका बिहानै धेरै पो हिँडिसकिएछ। उसलाई खुसी लाग्छ, अझै घाम लाग्ने बेला भएको छैन। जब खुम्बु ग्लेसियर माथितिरबाट काला बादलका दल देखा पर्छन्, ऊ मौसम बिग्रिने सम्भावनाले केही चिन्तित हुन्छ, तर ऊ हिउँमा अगाडि बढेका पाइला रोक्दैन। ऊ सोध्छ, कति मान्छेको जीवन राम्रो मौसमको प्रतीक्षा गर्दा गर्दै त्यतिकै बित्छन्। राम्रो मौसम राम्रो कुरा हो, तर राम्रो मौसमको प्रतीक्षा गरिबस्नु मात्रै राम्रो कुरा होइन। ऊ सकभर चाँडो र सोझो पाराले हिँड्दै आइसफलसम्म पुग्छ अनि पहिले झैँ त्यहाँ बिछ्याइएका भर्याङ पुल र आफूसित भएको भर्याङ डोरी प्रयोग गरी अघि बढ्न थाल्छ। कसैले भनेका थिए, आइसफलमा मूर्खहरूले झैँ हतार गरी हिँड्नु हुँदैन। ऊ मूर्ख नभई यो कुरा अनुभूति गर्छ अनि ठोस क्रेमपोन पाइलाहरू चाल्छ। हिउँको आतङ्क, हिम खाल्डाहरू, निला हरिया र निरवता मात्रै। उसले आइसफल पार गर्दा नगर्दै चिन्ताका बादलहरू छिन्न भिन्न हुन्छन्। घाम लाग्छ। ऊ पुरा 90 पाउन्डको भारी पिठ्युमा बोकेर उत्साहपूर्वक सोध्छ, जीवन भनेको कहिले हावाहुरी, कहिले आँधी तुफान त कहिले चकमन्न शान्ति र सुन्दरता हो। शान्ति र सुन्दरता सबैलाई मनपर्ने हुन्छ। हिमालभन्दा शान्त सुन्दर पृथ्वीमा अरू केही छैन। तर बुझ्नुपर्ने कुरा, मान्छे वातावरण वा पर्यावरणको कृपामा बाँच्ने प्राणी होइन। मान्छेको इतिहास भनेको प्रकृतिसित सम्झौताको इतिहास होइन। मान्छे एक साहस हो, साहस आफैमा एक प्रतिभा हो। आइसफल पार गरी क्याम्प एक क्षेत्रमा पुग्नुभन्दा पहिले बिचैमा ऊ केही बेर थकाइ मार्छ। त्यसपछि पेययुक्त हलुका खाना खाँदै ऊ सन् 1952मा कुनै क्लार्क महोदयद्वारा दिएको फाइल सङ्ख्या 120 चुलीको भावबोध गर्दै त्यसको स्थितिबोध गर्छ। उसलाई थाहा हुन्छ, यो हिमाल चढ्ने बाटा धेरै छन्, जस्तो साउथ कोल बाटो, वेस्ट रिज बाटो, नर्थ कोल बाटो, south west face, west ridge direct, north east ridge, Kangshung face, north west face. कति मान्छेका लागि जीवनको अर्थ नयाँ बाटो पत्ता लगाउनु हुन्छ, हिमालमा पनि जीवनमा पनि। क्याम्प एकतर्फको बाँकी हिँडाइ उस्तै हुन्छ। ताजा हिउँ र कठोर पुराना हिउँका उकाली ओह्रालीमा क्रेमपोन पाइला चाली हिँड्दा उसले खासै ठुलो कठिनाइ महसुस गर्दैन। उसलाई थाहा हुन्छ, ताजा हिउँ अत्यन्त मुलायम हुन्छ, कुनै पाउडरी र कुनै क्रिस्टली हुन्छ।
तर कठोर पुरानो हिउँ अत्यन्त साह्रो पारदर्शी सेतो वा निलो हरियो रङको हुन्छ। यस्तो हिउँ यानि बरफ पचासौँ वर्ष पुरानो हुन सक्छ। त्यसैले हिमालमा यी दुवै खाले हिउँको चरित्र र व्यवहार बुझ्नुपर्छ। ऊ ताजा हिउँमा पाइलाका डोब छोड्दै, कठोर पुराना हिउँका पहरामा हिम बन्चरोले स्टेप कटिङ गर्दै, खुटी र डोरीका अपरिहार्य सहयोगमा अघि बढ्दै जान्छ। क्याम्प एक पुग्दासम्ममा ऊ प्रशस्त थाक्छ। जीवनमा कोही हिमाल चढेर थाक्छन्, कोही हिमाल नचढेर थाक्छन्। हिमाल चढ्नेका जीवनमा थकाइ हुन्छ, थकाइमा जीवन हुँदैन। क्याम्प एक क्षेत्र 6100 मिटरको उचाइ। ऊ त्यहाँ केही बेर थकाइ मारी अलिकति पानी र फ्रुट केक खान्छ। तर अरू अभियान दलका मान्छेले झैँ त्यहाँ तम्बु टाँगी बास बस्ने सुर कस्दैन। अहिले बिहानको जम्मा 8 बजेको हुन्छ र ऊ आधार शिविर बेस क्याम्पबाट यहाँ 4 घण्टामा आइपुगेको हुन्छ। स्वास्थ्य पनि एकदम ठिक हुन्छ। उसको जिउमा उचाइको कुनै प्रभाव हुँदैन, टाउको दुख्दैन, वमन हुँदैन, हात खुट्टा चिसिँदैन। त्यसैले शीतदंशको कुनै सम्भावना हुँदैन अनि थकाइ लाग्दो हुँदैन। तब त्यहाँ तम्बु टाँगी बस्नुको महत्त्व नै के छ? जीवनमा कति मान्छे थोरै थोरै परिश्रम गरी धेरै धेरै आराम खोज्छन्। जीवनमा कति मान्छे अल्छी बन्नकै लागि जन्मन्छन्। त्यसैले जीवनका सुनौला अवसरलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। हिमाल चढ्नेलाई यस्तो कुरा सुहाउँदैन। अल्छीले हिमाल चढ्दैन। क्याम्प 1बाट क्याम्प 2 तर्फ लाग्दा ऊ तलतिर फर्किहेर्छ। आधार शिविर क्षेत्र र सम्पूर्ण भूसतह धेरै पछि परिसकेछन्। सोध्छ, हिमाल चढ्दै जाँदा धरतीका अन्य भूभाग कति होचा र पुट्का देखिन्छन्। जीवनको सतहमा उभिएको मान्छेले जीवनको होचाइ र पुट्काई अनुभव गर्न सक्दैन। जीवनको महानता बोध गर्ने मान्छेले पखेटा लगाई उड्नु पर्दैन। ऊ क्याम्प दुईतर्फको चढाइमा लाग्छ। खुम्बु ग्लेसियर, सगरमाथा र लोहोत्से नुप्चे बीचको उच्च हिमाली उपत्यका अर्थात् पश्चिमी कुम क्षेत्र, सन्नाटाको घाँटी। यो चढाइ उसलाई अपेक्षाकृत रूपले निकै सजिलो लाग्छ। सामान्य घुमाइ परेका उकाली बाटा जहाँ हावापानी उति साह्रो चल्दैन, दूरीको भिन्नता पहिलेभन्दा केही कम, तर हिमालमा दूरीको भिन्नताले त्यति महत्त्व राख्दैन जति महत्त्व उचाइको भिन्नताले राख्छ। यहाँ उसको सामना ताजा हिउँका तेस्रा उकाली र कठोर पुराना हिउँका उकालीसितै हुन्छ। ऊ आफ्नो सम्पूर्ण तकनिकी कुशलता एवं हार्दिक उत्साहसहित क्रेमपोन पाइला अघि बढाइरहन्छ। उसलाई यो चिसो मरु उपत्यकामा गर्मीको अनुभूति हुन्छ। बाटोमा केही खडपस हुन्छन् जुन कुनै पुरै वा आधीभन्दा बढी ताजा हिउँले ढाकिएका हुन्छन्। त्यस्ता ठाउँबाट बच्न ऊ लट्ठीले भुइँमा घोच्दै हिँड्छ। लट्ठीले भुइँमा घोच्दा ठोस भाग फेला पर्यो भने हिँड्न लायक हुन्छ। यदि फेला परेन र लट्ठी भ्वाम्मै हिउँमा गड्यो भने त्यहाँ खरपस छ भन्ने थाहा हुन्छ। ऊ सोध्छ, खरपस हिमालमा पनि हुन्छ, जीवनमा पनि हुन्छ, देख्न सक्नुपर्छ। क्याम्प 2 क्षेत्र 6400 मिटरको उचाइ, मध्य कुम क्षेत्र। प्राय ठुला अभियान दलका मान्छे यसलाई एबिसी भन्छन्, एडभान्स बेस क्याम्प। यस ठाउँबाट मुख्य चढाइ सुरु हुन्छ। अपेक्षाकृत रूपले चौडा, करिब 8-10 वटा तम्बु सजिलै अटाउन सक्ने यस ठाउँमा केही बेर थकाइ मार्दै ऊ माथितिर हेर्छ। त्यसो गर्दा ऊ दूरबीन प्रयोग गर्छ। माथितिर यानि अगाडि बाटोमा थुप्रै आइसफल देखिन्छन् जुन खुम्बु ग्लेसियरबाट उच्च हिम उपत्यकातर्फ बढेका हुन्छन्, पश्चिम कुम सगरमाथा र लोहोत्से नुप्चे रिजतर्फ। यस्तो लाग्छ यस्ता कठिन परिदृश्यमा हिमाल भनेको एक बन्जर उच्चता हो जहाँ मान्छेका लागि जीवन भनेको मृत्यु हो। त्यसैले कायरहरूलाई कायरताका गीत गाउन सजिलो हुन्छ, तर आइसफल, ग्लेसियर, चट्टान, हिमस्खलन, हावाहुरी र हिम आदि ब्लिचहरू नभई मान्छेका महान अदम्य सङ्घर्ष गाथा पनि हुँदैनन्। जबसम्म महान हिमाल रहिरहनेछ तबसम्म मान्छेका महान अदम्य सङ्घर्ष गाथा पनि रहिरहनेछन्। ऊ केही चक्लेट, फलफुलको रस र पानी खाइपी जुन धेरै उचाइमा आवश्यक हुन्छन्, क्याम्प 3 तर्फको चढाइमा लाग्छ। यहाँ हिउँका थुप्रै फाटा हुन्छन्। यी फाटा हिउँ भित्रभित्रै आफै खुल्ने र बन्द हुने हुन्छन्, त्यसैले असुरक्षित किसिमका हुन्छन्। उसलाई खुम्बु आइसफलको सम्झना आउँछ। अत्यन्त सावधानीपूर्वक हिँड्दै ठाउँ ठाउँमा आल्मुनियमको भर्याङलाई पुलको रूपमा प्रयोग गर्दै ऊ सोध्छ, जो जीवनको अर्थ बुझ्दैनन् उनीहरू भनिठान्छन् हामीहरू असुरक्षित जीवन बाँचिरहेछौँ। वास्तवमा उनीहरू जीवनहीन जीवन बाँचिरहेछन्। मान्छेले जीवनहीन जीवन होइन, मृत्युहीन मृत्यु रोज्नुपर्छ। मध्याह्न दिन, घाम अझै लागिरहेको हुन्छ, तर हावा चल्न थाल्छ। ऊ तनमा हो कि मनमा हो काम्छ श्रिङ भई।
अनायासै उसलाई आफ्ना सपनाको सम्झना हुन्छ, जुन उसले ती सपनाकै निम्ति मान्छे आफ्नै इतिहासको स्वप्नदृष्टा हो, ऊ किन नदेखोस् आफ्नो जीवन सपना।
बसिराखेको थियो।
ऊ आफ्नो प्रेयसीलाई सम्झन्छ जो पुरै उसको प्रेयसी भइसकेकी छैन। प्रयास जारी छ, हिमाल चढेर उसले प्रेयसीको मन जित्नु छ। प्रेयसी नभए ऊ पत्नीको परिकल्पना गर्न सक्दैन। पत्नी नभए छोराछोरीको। उसँग उसको हृदयमा एउटा सानो सुखी परिवार छ। यही विश्वासमा ऊ आफ्नी प्रेयसीलाई मही खान्छ अधिकार बिना नै। प्रेयसी र घर जीवनका पहिला सपना हुन्, किनभने मान्छे कुनै पशु होइन। अगाडिपट्टि एउटा ठाडो चढाइ हुन्छ, साह्रै खतरनाक। यहाँ हिउँ पनि असाध्यै साह्रो हुन्छ। ऊ आफ्नो जिउमा बाँधेको डोरी, हिम बन्चरो र खुटी प्रयोग गर्दै चढाइ गर्न थाल्छ। एक एक स्टेप कठिन गर्न उसलाई गाह्रो पर्छ, तर यो उसको अनिवार्यता हुन्छ। ऊ हिम्मत हार्दैन। यस्तो बेला हिम बन्चरो चलाउँदा आफैलाई चोट लाग्ने सम्भावना हुन्छ। हिउँमा खुटी गाड्दा राम्ररी नगड्ने सम्भावना पनि उत्तिकै हुन्छ। यी सबै सम्भावना दुर्भाग्यपूर्ण हुँदैनन्, तर चुनौतीपूर्ण भने हुन्छन्। त्यसैले ऊ अत्यन्त सजग हुन्छ। छैटौँ इन्द्रियसम्म नै उसलाई थाहा हुन्छ, हिमालले कहिल्यै गल्तीहरू माफ गर्दैन। केही समयसम्मको असाध्य चढाइपछि ऊ एक समतल ठाउँमा आइपुग्छ। थकाइले लखतरान पर्छ। चिसो हावामा स्वाँ स्वाँ फाँ फाँ गर्दै तातो सास छोड्छ। त्यहीँ थचक्क बस्छ। ठाडो चढाइ सोचेभन्दा निकै ठाडो रहेछ, पहिले ऊ यहीँ सोध्छ। अनि पछि सोध्छ, यस्ता ठाडा चढाइ बाटोमा कति छन् कति। आखिर ऊ हिमाल चढिरहेछ, पृथ्वीको सबैभन्दा अग्लो हिमाल। यहाँ चढाइहरूदेखि हताश हुनु एक भयानक कायरता हो। कायरहरू हिमाल चढ्नु मूर्खता भन्छन् र त्यही बुद्धिमत्तामा मूर्खताको जीवन बाँच्छन्। ऊ उत्साहपूर्वक आफूलाई बाँकी चढाइ गर्न तयार पार्छ। त्यस्तो गर्दा ऊ मनमनै प्रेयसीलाई मही खान्छ फेरि। अनि भन्छ, प्रेयसी, म तिमीलाई माया गर्छु, तिमी मेरी हौ, यो हिमाल पनि मेरो हो। पर्ख, चुली धेरै टाढा छैन, म तिमीलाई हिमालको सुन्दर उपहार लिई आउनेछु। प्रेयसीको सम्झना जहिले पनि न्यानो हुन्छ, चाहे मान्छे हिमालमा होस् चाहे उत्तरी दक्षिण ध्रुवमा। यही न्यानो अनुभूतिमा चिसो हावाहुरी र हिम चट्टानका अप्ठ्यारासित जुझ्दै ऊ हिँड्छ। अकस्मात माथितिरबाट एउटा ठूलो विस्फोटक आवाज आए जस्तो लाग्छ। ऊ चढ्दै गरेको हिम चट्टानमा क्रेमफोन पाइला अट्याई माथितिर हेर्छ। हिम पहिरो खस्दै गरेको उसले देख्छ। उसको सातो जान्छ। उसलाई थाहा हुन्छ त्यो हिम पहिरो माथिबाट सिधै ऊ भएतिर आइरहेछ र त्यसको गति कम्तीमा पनि 100 माइल प्रति घण्टा छ। त्यसैले यो सोच्ने बेला होइन, जसरी भए पनि ज्यान बचाउने बेला हो। ऊ हिम चट्टानबाट तलतिर हाम फाल्छ अनि लड्दै बढ्दै सकेसम्म चाँडो तलतिरै दगुर्छ। हिम पहिरोको आवाज झन् झन् नजिक र भयानक हुँदै जान्छ। अब केही सेकेन्ड समयभित्रै हिम पहिरो ऊ भएसम्म आइपुग्नेछ भन्ने उसलाई थाहा हुन्छ, तर त्यसलाई बाटो छोड्ने क्षमता ऊ आफूमा पाउँदैन। ऊ आफूलाई अत्यन्त निरीह र असहाय महसुस गर्छ अनि लड्दै पड्दै केही सेकेन्डभित्र ऊ एउटा ठूलो हिम चट्टानमा बजारिन पुग्छ, तर ऊ त्यसैमा शोक मनाई बस्दैन। हिम पहिरोबाट बच्ने अन्तिम प्रयास स्वरूप ऊ त्यही ठूलो हिम चट्टानको सहारा लिई भयभरको शक्तिले चिप्लेटी खेल्दै त्यसको तल्लो छेउतिर हाम फाल्छ। हिम पहिरो भयानक गडगडाहटसहित त्यहाँबाट गुज्रन्छ। हे भगवान, ऊ आँखा चिम्लन्छ। त्यही नै बेला ऊमाथि हिउँका थुप्रा बज्रन्छन्। ऊ पुरिँदै जान्छ। एकछिनपछि वातावरण शान्त हुन्छ। हिम पहिरो त्यस हिमाली ढालको कुन ठाउँमा पुगी थुप्रो लाग्यो उसलाई थाहा हुँदैन। उसलाई एउटै कुरा थाहा हुन्छ, ऊ मरिसकेको छैन र यही मरि नसकेको उत्साहमा ऊ हिउँको थुप्रोभित्रबाट टाउको उचाल्छ अनि लामो लामो सास तानी वायुमण्डलमा रहेको पातलो अक्सिजनलाई सकेसम्म धेरै फोक्सोमा पुर्याउने प्रयास गर्छ। फोक्सोमा अक्सिजन भरिँदै आएपछि ऊ केही सामान्य हुन्छ अनि सोध्छ, एकैछिन ढिलो भएको भए ऊ निसासिएर मर्ने थियो, उसका सपना पनि मर्ने थिए। आओ प्रेयसी, म जिउँदैछु, मेरा सपना पनि जिउँदैछन्। मेरो मायाको घरलाई कुनै हिम पहिरोले ध्वस्त पार्न सक्दैन। मायाको सानो घर संसारको सबैभन्दा ठूलो गगनचुम्बी भवनभन्दा बलियो हुन्छ। ऊ आफ्नी प्रेयसीलाई सहाराको माया खान्छ। त्यसपछि हिउँमा पुरिएको जिउलाई हिउँबाट मुक्त पार्ने प्रयास गर्छ, तर यो काम उसले सोचे जति सजिलो हुँदैन।
ऊ हिउँको थुप्रोबाट पछिल्तिर हिउँ चट्टानमा सर्की निस्कन खोज्छ, तर त्यसरी निस्कनु त के कुरा, हलचल पनि गर्न सक्दैन। उसलाई आश्चर्य लाग्छ, साथै डर पनि। यदि धेरै समय हिउँको थुप्रोभित्र रहिरह्यो भने जिउलाई हिउँले खाइदिन सक्छ। शीतदंश जुन घातक हुन सक्छ साह्रै नै। यो अनपेक्षित डरले ऊ आत्तिन्छ। उसलाई हिउँको भार पनि महसुस हुन थाल्छ। पछि जसो तसो हिउँको थुप्रोबाट हात बाहिर निकाली ऊ बाँकी जिउमाथि थुप्रो लागेको हिउँ खोस्रदै अन्त फाल्न थाल्छ। उसलाई यो क्रिया आफ्नै जिउको उत्खनन जस्तो लाग्छ, तर त्यस उत्खननमा फेला परेको आफ्नो जिउ कुनै जीवावशेष जस्तो भने लाग्दैन। ऊ उठ्न सफल हुन्छ, तर निकै बेर ढलपलाइरहन्छ। क्रेमपोनका किला र लट्ठीलाई केही जोडले हिउँमा गाडी तिनकै सहायताले सोझो सन्तुलित भई उभि ऊ हिम पहिरो आएको माथिको हिमाली ढाल र अरू पुरै हिमाली परिवेशलाई अपराजित आँखाले हेर्छ। ऊ सोध्छ, चुली त्यहाँ माथि छ, त्यसैले त्यहाँ पुग्नु नै पर्छ। अनि त्यही महान विश्वासमा आफूलाई न्यानो, स्फूर्तिलो र उत्साहपूर्ण पारी फेरि क्याम्प तीनतर्फको चढाइमा लाग्छ। त्यसभन्दा पहिले ऊ आफ्नो जिउ र रुक्स्याकमा टाँसिएको हिउँ झार्न बिर्सदैन। उसलाई थाहा हुन्छ, यही माथिबाट लोत्से मुखको ढलान सुरु हुन्छ। पश्चिमी कुमको भुइँबाट सोझै 4000 फिट माथिसम्म फैलिएको विशालकाय खैरो रङ्गी ढलान। यो खतरनाक ढलानको हिउँ असाध्य साह्रो हुन्छ। हिम पञ्चरले हिउँ काट्न गाह्रो हुन्छ र कति ठाउँमा खुट्टी गाडी डोरी लाउन समेत समस्या पर्छ। त्यसपछि फुसफुस गरी ताजा हिउँ परिदियो भने अरू वियोग हुन्छ। कतिलाई यही ठाउँबाट उचाइको असर देखा पर्न थाल्छ। प्राय ठुला अभियान दलका मान्छे यही ठाउँबाट माथि चढाइ गर्दा अक्सिजन प्रयोग गर्छन्, तर उसले कुनै अक्सिजन सिलिन्डर बोकेको हुँदैन। उसलाई लाग्छ प्रकृतिले मान्छेलाई सास फेर्ने प्राणी बनाएको छ। मान्छेलाई सास फेर्न हावा अक्सिजन चाहिन्छ र हिमालमा सास फेर्न जाने भने हावा हुन्छ, सास फेर्न जानेन भने हावा हुँदैन। ढाडमा अक्सिजन सिलिन्डर बोकी हिँड्नु आफैलाई नचिन्नु हो, आफैलाई विश्वास नगर्नु हो। मान्छेले सबैभन्दा पहिले आफैलाई चिन्न र विश्वास गर्न जान्नुपर्छ। उसलाई थाहा हुन्छ पातलो र चिसो हावामा सास फेर्न गाह्रो हुन्छ। फोक्सोसहित अरू शरीर क्रियाहरू शिथिल हुन्छन्। त्यसैले भोक हराउन सक्छ, टाउको दुख्न सक्छ, निद्रा नआउन सक्छ, ओजन घट्न सक्छ। तर हिमाल चढ्नु भनेको कुनै अत्याधुनिक वातानुकूलित लिफ्ट चढ्नु जस्तो सजिलो कुरा अवश्य होइन। यो महान लक्ष्यको कुरा हो। महान लक्ष्य, महान समस्या र महान सङ्घर्षले नै मानिस महान बन्छ। ऊ निरन्तर चढाइमा लागिरहन्छ, किनभने उसले आफ्नो धेरै समय हिम पहिरोसित जुझ्दा बिताएको हुन्छ। ऊ सकभर चाँडो लोत्सेको ढलान छिचोलेर 8000 मिटर बराबर 26,200 फिटको उचाइमा अवस्थित साउथ कोल यानि दक्षिण घाटी पुग्न चाहन्छ। यही महान उत्साहमा ऊ एक ठाउँ केही बेर अडिन्छ अनि डिब्बाहरूबाट झिकी विशेष रूपले बनेको बढी उचाइमा खाने खाना खान्छ, पानी पिउँछ अनि अनावश्यक रूपले आराम नगर्ने निर्णय गर्छ। ऊ लोत्सेको ढलानतर्फ अघि बढ्छ। अपराह्नपछिको समय मौसम बिग्रन थालेको हुन्छ। ठूलो हावाहुरी झन्झन ठूलो बन्दै गएको हुन्छ, तर ऊ त्यसै त्यसै हिमाली परिदृश्यद्वारा अभिभूत हुन थाल्छ। ऊ सोध्छ, हिमाल जहिल्यै हिउँले ढाकिएको हुन्छ। हिउँले ढाकिएको हुनु हिमालको चरित्र हो, जसबाट खोलाहरू बग्ने गर्छन्। मान्छेको चरित्र पनि यस्तै हुनुपर्छ, पवित्र एवं सृजनशील। लोत्से मुखमा ठाडा न ठाडा डरलाग्दा उकाली बाटा हुन्छन्। मौसम बिग्रेका बेला यो खतरनाक चढाइ गर्नु काललाई निम्त्याउन जस्तै हुन्छ। एक मन त उसलाई ढलानको किनारामा तम्बु टाँगी बस्नु नै जस्तो पनि हुन्छ। यहाँ ठुला खाले छाते तम्बुहरू अटाउँदैनन्, तर दुईजनासम्म बस्न सकिने साना तम्बु भने अटाउँछन् केही। असाध्य ठूलो र मुटु कमाउने हावाहुरी र थकाइ तम्बु टाँगी बस्नका लागि पर्याप्त कारण बन्न सक्छन्, तर ऊ त्यसो गर्दैन। उसलाई लाग्छ जीवन लक्ष्यको महान यात्रा हो भने त्यो अनवरत हुनुपर्छ। आराम गरी गरी सुविधा हेरी हेरी यात्रा गर्नेहरू जहाँ पुगे पनि कतै पुग्दैनन्। त्यस्ताले हिमाल नचढी हेलिकप्टर चढे हुन्छ। लोत्से ढलानको चढाइ इतिहास र सभ्यताको चढाइ झैँ हुन्छ, असाध्य कठिन तर आकर्षणपूर्ण। आदिम हाम्रा पुर्खालाई इतिहास र सभ्यताको आधारशिला स्थापना गर्दा कति कठिन सङ्घर्ष गर्न पर्यो होलान्। इतिहास र सभ्यताको विकास गर्न कति महान चुनौती आइपर्यो होलान्। तर ती कठिनता र चुनौती कठिनतापूर्ण र चुनौतीपूर्ण मात्र नभएर आकर्षणपूर्ण पनि त थिए होलान्। नभए मनुष्यताको हिमाल ठड्डिन्थ्यो कसरी? आदिम हाम्रा पुर्खाका सन्तति हामी सधैँ आदिम नै रहन्नथ्यौँ, पक्का बर्बर एवं जङ्गली। पृथ्वीमा कहिले पनि ढुङ्गे युग आउने थिएन, तब अरू युग आउने कुरै भएन। ऊ सोध्छ, बुद्ध एक हिमाल हो, कृष्ण एक हिमाल हो, यसु एक हिमाल हो, महावीर एक हिमाल हो, मोहम्मद एक हिमाल हो, सुकरात, कन्फ्युसियस, लाओत्सु हिमाल हुन्, मार्क्स, डार्विन, फ्राइड हिमाल हुन्। हिमाल अरू पनि छन्।
जीवनमा कोही हिमाल चढेर आफै हिमाल बन्छन्, कोही दलदलमा खसेर आफै दलदल बन्छन्। उसलाई खुसी लाग्छ, उसले उत्तराधिकारमा एउटा इतिहास पाएको छ, एउटा सभ्यता पाएको छ। त्यसैले ऊ एउटा राम्रो पृथ्वीको यानि दुनियाँको सपना देख्छ। ऊ आफ्नो राम्रो प्रेमको घरलाई नराम्रो घृणाको पृथ्वीमा यानि दुनियाँमा बसाउन सक्दैन। दुवै उसैको हो, पृथ्वी यानि दुनियाँ पनि र घर पनि। तर इतिहास र सभ्यताका सधैँ केही न केही खराब छँदैछ। के इतिहास र सभ्यताका खराबी हिमालमा बिग्रने मौसम जस्तै कुरा हुन्? के हामी असल र खराबका लागि अभिशप्त नै छौँ? होइन, यो कुरा हुन सक्दैन। जीवनमा अति अभिशाप आइपरे पनि जीवन अभिशाप होइन। साँचो कुरा के भने जीवन एक अहङ्कार हो, अर्थात् मान्छे एक अहङ्कार हो। मान्छेको अहङ्कार जति महान हुन्छ, उसले चढ्ने हिमाल पनि त्यति नै महान हुन्छ। लोहोत्से ढलानमा कुनै स्थायी डोरी बाँधिएको हुँदैन। ऊ आफ्नै डोरी र हिमबञ्चरको सहायताले एक एक गरी क्रेमपुन पाइलाहरू अघि बढाउँदै चढाइको काममा लाग्छ। उसलाई थाहा हुन्छ जीवनको हिमाल चढ्न एक एक पाइला अघि सार्नुपर्छ। जोसित आत्मविश्वास, धैर्य र निर्णय गर्ने क्षमता छैन, उसले कहिल्यै हिमाल चढ्न सक्दैन। हिमालको महत्त्व नबुझ्नेहरू सजिलो हिमालको खोजीमा लाग्छन्। हिमालहरू कहिल्यै सजिला हुँदैनन्। यो त अल्छीको दिवा स्वप्न मात्रै हो। ठाडो ढलानमा खुटी गाडी डोरी लाउँदा र हिमबञ्चरोले साह्रो भई जमेको हिउँ काट्दा उसलाई निश्चय पनि अतिरिक्त मेहनत गर्नुपर्ने हुन्छ। त्यसमाथि असाध्य चिसो र ठूलो हावाहुरीले उसलाई सताइरहेको हुन्छ। बेला बेला उसका क्रेमपुन पाइला चिप्लिरहन्छन्। बेला बेला चिसोले ऊ खोकिरहन्छ। बेला बेला उसलाई वाकवाकी लागिरहन्छ। यस्तो बेला रगत छाडिदियो भने के गर्ने? आँखाले देख्न छोड्यो भने के गर्ने? हिमालमा अपराह्नपछि यात्रा नगर्नु भन्छन्, किनभने मौसम बिग्रिने गर्छ। प्राय ठुला अभियान दलका मान्छे हिमालमा यात्रा गर्दा अपराह्नपछिको जोखिम उठाउँदैनन्। त्यसको बदलामा उनीहरू तम्बुभित्र स्लिपिङ ब्यागहरूमा घुसी लतमन्न परिरहन र भूपग्रह सञ्चार माध्यमद्वारा स्वजनहरूसित कुरा गरिरहन मन पराउँछन्। यहाँ हिमाल चढ्नु एक रोमाञ्चक खेल हुन्छ, तर उसका लागि जीवन कुनै खेल हुँदैन। ऊ लडखडाउँछ, चिप्लन्छ, कुत्तिन्छ। कति ठाउँमा हावाको जोडले उभिन नसकी ऊ घोप्टो पर्छ। चिसोले उसको जिउ सुन्निन थाल्छ। उसलाई एक पाइला पनि एक माइल जस्तो लाग्न थाल्छ। प्रत्येकपल्ट पाइला चालेपछि ऊ सास फेर्न रोकिन्छ, तर उसको यात्रा रोकिँदैन। अन्तमा ऊ लोहोत्से मुखको चढाइ गर्न सफल हुन्छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै शब्दहरूको यात्रा, धर्म, संस्कृति सहित साहित्य र प्रविधि सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला। धन्यवाद।